हजुर सबैजनालाई जय मसीह अनि नमस्ते। हजुरको बिचमा आज फेरि पनि मैले केही आशिष लिएर आएको छु। आज विशेष गरिकन हामी हेर्नेछौँ सफल बन्नको लागि हामीले गर्नुपर्ने कामहरू। पहिलो कुरा चाहिँ हामीले काम चाहिँ गर्छौँ तर विश्वास गर्दैनौँ भने पनि हामी सफल बन्न सक्दैनौँ। दोस्रो कुरा, हामी विश्वास गर्छौँ तर काम चाहिँ गर्दैनौँ भने पनि हामी सफल व्यक्ति बन्न सक्दैनौँ। विश्वास र काम जब हामी सँगै लान्छौँ अनि मात्र हामी अवश्य नै एक दिन आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। पहिलो कुरा हामीले परमेश्वरमा विश्वास गर्न पर्दछ कि म भन्दा कोही हुनुहुन्छ जसको सहायता बिना, जसको अनुग्रह बिना म केही पनि गर्न सक्दिनँ। उहाँ चाहिँ येशू क्रिस्ट प्रभु हुनुहुन्छ, जसको सहायता बिना, जसको अनुग्रह बिना म केही पनि गर्न सक्दिनँ। है, प्रेरित पाउलले के भन्दछ भने जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भन्ने कुरा हामी पाउँदछौँ। याकूबको पुस्तक 2:26 पदमा हामी हेर्छौँ भने शरीर आत्मा बिना मरितुल्य हुन्छ, त्यसरी नै विश्वास पनि काम बिना मरितुल्य हुन्छ। हामी विश्वास गर्छौँ तर काम चाहिँ गर्दैनौँ भने हामी कहिले पनि सफल व्यक्ति, आशिषमय परिवार, खुसी परिवार हामी बन्न सक्दैनौँ। किनभने हामी विश्वास गर्छौँ तर काम चाहिँ गर्दैनौँ भने है। अनि प्रिय मित्र, विश्वास र काम चाहिँ सँगै हामीले जब हामी लान्छौँ नि, अनि हामी एक दिन अवश्य नै गन्तव्यमा पुग्छौँ, अवश्य नै हामीले चाहेका कुराहरू हामीले पाउनेछौँ। त्यस कारणले गर्दाखेरि दोस्रो थेसलोनिकी 3:10 पदले भन्दछ कि काम नगर्नेले खाना पनि नखाओस्। परमेश्वर पनि चाहनुहुन्छ काम गरेको, परिश्रम गरेको। अनि त्यस कारणले आज तपाईँ र मैले पनि विश्वास साथसाथै हामीले काम पनि गर्न आवश्यकता छ। अनि एक दिन जब हामीले विश्वास र कामलाई सँगै हामीले गर्छौँ भने एक दिन अवश्य नै सफल व्यक्ति बन्न सक्छौँ, हामी सफलतामा चुम्न सक्छौँ, हाम्रो परिवार, हामी सबैजना आशिषमय बन्न सक्छौँ। आमेन। हुन्छ, आजको वचनलाई हामी यहीँ राख्नेछौँ। हजुर सबैजनालाई जय मसीह अनि नमस्ते।